Hello everyone, good morning, welcome to my vlog. आज राति चाहिँ पानी परेको थियो, चट्याङ पनि पर्यो, अहिले बिहान पनि पानी पर्यो। अनि पानी परिसकेपछिको इन्भाइरोमेन्टहरू चाहिँ कस्तो भयो भनेर म तपाईँहरूलाई देखाउँछु मेरो भ्लगमा, हेर्नु होला। अनि बिहानै म त्यही भएर आज भ्लग बनाउँदैछु। अनि म चाहिँ यतातिर आइसकेको छु। यतातिर पानी परिसकेपछि कस्तो भयो भनेर हेर्नको लागि तपाईँहरू हेर्नु होला। पानी परिसकेपछि चाहिँ इन्भाइरोमेन्ट यस्तो भएको छ। आकाश पनि मजाले खुलेको छैन, गडाङ गुडुङ पनि गर्दैछ। अनि हाम्रो यसपालि मकै चाहिँ यस्तो फलेको छ, तपाईँहरू हेर्नु होला। अङ्कलहरूले रोप्नु भएको, बाक्लो रोप्नु भएको छ यो मकै चाहिँ, किनभने बाक्लो रोपेपछि घाँस रोप्न पनि हुन्छ भनेर। अनि म आज तपाईँहरूलाई माइजूहरूको घर पनि देखाउने छु, जुन अघि सुरु स्टार्टिङ भ्लगमा तपाईँहरूले पछाडि ब्याकग्राउन्डमा देख्नुभएको थियो साइडमा, त्यो घर पनि म कस्तो भइसक्यो देखाउँछु। अहिले चाहिँ म यहाँनिर माइजूहरूको घर अगाडि नै आएको छु। हुन त त्यति टाढो छैन, नजिकै हो, सँगै छ घर चाहिँ। घर चाहिँ यो सुरु बनाउँदादेखि नै मैले देखेको, कति मैले भिडियोहरू पनि सर्ट भिडियोहरू यो घरको बनाएर लगाएको थिएँ। अनि घर चाहिँ यस्तो भइसकेको छ। यसको डिजाइन चाहिँ यो तरिकाले छ, तपाईँहरू हेर्नु होला। म भित्रको चाहिँ भिडियो बनाउँदिनँ किनभने अहिले लाइटिङ छैन, अहिले हल्का यसरी अगाडिबाट देखाएँ। अब म एकैचोटि टपमा माथि जानेछु आज, किनभने काम पनि भएको छैन पानी परेको भएर। अहिले चाहिँ म यहाँनिर माइजूहरूको लगभग छतमा आइसकेको छु। छतमा माथि जानुभन्दा अगाडि चाहिँ म पहिला माथिबाट पनि यो भिडियोहरू कस्तो आएको छ इन्भाइरोमेन्टको भनेर यहाँ तपाईँहरूलाई देखाउँदैछु। किनभने आजको मेरो विशेष भ्लग चाहिँ इन्भाइरोमेन्ट पानी परेपछिको कस्तो छ भनेर देखाउनलाई हो, त्यही भएर मैले यो देखाउनै पर्ने हुन्छ तपाईँहरूलाई। त्यो उहाँको चाहिँ मेरो घर हो। अनि त्यो सेतो सेतो त्यो साइडको चाहिँ यो चाहिँ काकाहरूको घर हो, अलिकति छेलियो। यो चाहिँ हाम्रो पहाडको अङ्कल हुनुहुन्छ, उहाँहरूको घर हो। अहिले भाडामा दिनुभएको छ, उहाँहरू चाहिँ कहिलेकाहीँ आउनुहुन्छ। हेर्नु होला मकै कति मजाले देखिरहेछ, हरियाली छाएको छ। आकाश त खासै खुलेको छैन, तैपनि खुल्छ होला, अपेक्षा गरौँ। अनि यो मकैदेखि लिएर अब उतातिर चैते धानहरू रोपिनेछ, कति ठाउँ त रोपेको पनि मैले देखेको थिएँ। अनि त्यहाँ पनि छ सानो सानो मकैहरू। मधेसमा चाहिँ मलाई एउटा कुरा के भन्दाखेरि मकै चाहिँ फलिरहेको छ, त्यो चाहिँ ठिक लाग्छ, किनभने घाँसहरू हुन्छ, मकै धेरै रोप्न पाइयो भने दुई तिनचोटिसम्म रोप्न सकिने रहेछ। अनि यहाँ मेरो भतिज पनि म के गर्दैछु भनेर यहाँ आएको रहेछ मलाई हेर्न। मेरो माइला दाजुको छोरा हो। हेलो, नाम के हो तिम्रो?
हेलो, ब्लसम गुरुङ।
भनिदेऊ। ब्लसम गुरुङ
लाम्छाने।
लाम्छाने हो? ए, मेरो भतिज चाहिँ ब्लसम गुरुङ हो। उसले आफ्नो नाम पनि भनिसक्यो, अनि उसको थरी भन्छ लाम्छाने गुरुङ हो भनेर पनि भनिसक्यो। अब चाहिँ म एक स्टेप माथि जानेछु, किन भन्दाखेरि यो चाहिँ लगभग छटैमा आइसकेको हो, तर योभन्दा पनि अलिकति माथि फेरि छत छ। किन भन्दा यहाँबाट यसरी फलामको रेलिङ भएर सिँढी हुनेछ मेरो विचारमा, मलाई अनुमान त्यस्तो लाग्छ। अब म यहीँबाट माथि जानेछु, तपाईँहरू हेर्नुहोला। अब चाहिँ म यो सिँढी हुँदै माथि सबैभन्दा टपमा जानेछु, तपाईँहरू यो भ्लगमा हेर्नुहोला। बिस्तारै जानेछु, होसियारीको साथ जानेछु, किनभने राम्रोसँग गएन भने लड्न पनि सकिन्छ। मैले पहिला यो सिँढीलाई चाहिँ सही तरिकाले तल ढुङ्गाहरू अड्याएर माथि जानको लागि पहिला सिँढीलाई मिलाइसकेको छु। अब म लगभग फाइनल्ली टपमा आइसकेँ। टपमा चाहिँ यसरी अस्ति भर्खर भनौँ न केही दिन अगाडि ढलाइ गरेर पानीहरू जमाएर राखेको छ दह्रो बनाउनको लागि। माथिबाट पनि म आज पानी परेपछिको इन्भाइरोमेन्टको भ्लगहरू देखाउनेछु तपाईँहरूलाई, किनभने आजको यो भ्लगमा मैले पानी परेपछिको इन्भाइरोमेन्टको भिडियो चाहिँ देखाउनै पर्ने हुन्छ। झन्डै म चिप्ले पनि यहाँनिर लेउ लागेको रहेछ, किनभने आजको मेरो भ्लग नै पानी परेपछिको इन्भाइरोमेन्ट कस्तो हो भनेर हो। त्यही भएर पनि मैले टपमा म आउनै पर्ने भएकोले यहाँबाट इन्भाइरोमेन्ट देखाउनलाई आएको छु। तपाईँहरू पानी परेपछिको इन्भाइरोमेन्ट हेर्नुहोला। अहिले पनि थोरै थोरै पानी चाहिँ परिराखेको छ। पानी परेपछिको इन्भाइरोमेन्ट यो सबैभन्दा टपबाट तपाईँहरू हेर्नुहोला। यो मेरो गाउँ पनि हो, सुन्दर हरेचा 5, सुन्दर हरेचा वाडा नम्बर 5 मोरङमा पर्छ यो। यस्तो छ इन्भाइरोमेन्ट, धुलो फोहोरहरू चाहिँ गइसकेको छ। यति मजाले घरहरू तपाईँहरू हेर्नुहोला, यति मजाले। पहिला पहिला हामी सानोमा चाहिँ यतातिर हिँड्दाखेरि घरहरू नै हुन्थेन, अहिले चाहिँ घरै घर भइसक्यो। अनि त्यो निकै टाढा टाढा जुन चाहिँ त्यो पर पर चाहिँ अलिअलि देखे जस्तो मात्रै देखिने भागहरू चाहिँ इटरी हो। हामी चाहिँ इटहरीको सिटीभन्दा छेउमै छौँ।
तपाईँहरू फेरि पनि हेर्नु होला पानी परेपछिको इन्भाइरोमेन्ट कस्तो छ भनेर। हावा चलिरहेछ, अलिअलि पानी छिटाइरहेछ। तपाईँहरू हेर्नु होला। ऊ त्यो चाहिँ मेरो छोरीको घर हो, कान्छा बाजेको छोरीको। तपाईँहरू हेर्नु होला पानी परेपछि चाहिँ यस्तो भएको छ इन्भाइरोमेन्ट। अघि मैले मजाले देखाउनु पाएको थिइनँ, यो मेरो काकाको घर हो, छेलिएको थियो, अहिले चाहिँ मजाले देख्यो। त्यहाँनिर मेरो घरको छत देखिँदैछ। अनि त्यो चाहिँ त्यहाँनिरको घर चाहिँ यो मेरो मामाहरूको घर हो। तपाईँहरू हेर्नु होला, फेरि पनि म देखाउँदैछु। मजाले देखिन्छ। अनि यसै गरी पानी अब अलिक पर्छ जस्तो लाग्ने भएको कारणले मैले चाहिँ यो भ्लगलाई यहीँनिर इन्ड गर्दैछु, किनभने पानी धेरै छिटाउन थालिसक्यो। यदि तपाईँहरूलाई मेरो भिडियो मनपर्छ भने मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिनु होला। युट्युबमा मेरो भिडियो भेट्नुभयो भने मलाई मेरो युट्युब आइडीमा सब्सक्राइब गरिदिनु होला। फेसबुकमा मेरो भिडियोहरू भेट्नुभयो भने मेरो फेसबुक आइडीलाई फलो गरिदिनु होला। Thank you so much. Bye bye.